मस्त निदाएको बेला कसैले उचालेर पछारे पनि पत्तो नपाउने देवी त्यस दिन आफ्नो कोठामा कसैले खासखुस गरेको आवाजले बिउजी। खुट्टापट्टिको सिरक मुनिबाट चिसो पस्नुका साथै अब मुटुको वेग पनि थामिनै नसकिने गरी ढुकढुक गरिरहेको थियो। जस्तै गर्मीमा पनि सिरकले जिउ र समर ब्ल्याङ्केटले टाउको छोपेर सुत्ने ऊ बिउजेको सायदै कसैले थाहा पाउँदैन थियो। उसले समर ब्ल्याङ्केट र सिरक बीचमा घुटमुटिएको अनुहार खुम्च्याउँदै बिस्तारै आफ्नो देब्रे आँखा खोली। त्यसपछि सास थामेर दाहिने आँखा खोली। मानौ आँखा खोल्दा पनि आवाज निस्किन्छ। वरिपरि कागजले छोपेर मधुरो पारिएको बत्तीको उज्यालोमा उसले आफू ढल्किएकै स्थानबाट देख्ने भनेको खाटदेखि भित्तासम्मको भाग, हरियो भित्ता, हरियो पर्दा र पर्दाको छेउतिर त्यो पर्दा अड्याउने पाइपको छाया मात्र थियो। ढोका र उसको कोठामा अहिले जे जे छन् वा हुन सक्छन् ती सबै उसको ढाड पछाडि छन्। ऊ कहिले फर्किने त के, त्यहाँ कहाँ के छ भनेर कल्पना पनि गर्न सक्दिनथे। उसले लगाम बिना दौडिरहेको घोडा जस्तो आफ्नो बढिरहेको सासमा काबु गर्न खोज्दै थिए। त्यत्तिकैमा केही स्वाट्ट कुदे जस्तो गरी खत्र्याक्क गर्यो। ऊ कहालिएर फनक्क फर्की। ऊ फर्के पनि जिउ सिरकभित्रै थियो, बस आँखा वरिपरिको भाग थियो नढाकिएको। माटो रङको कार्पेट झन अँध्यारो देखिरहेको थियो। टाउको सिधा रहेको टेबलमा किताबका थान र सेकेन्ड ह्यान्डमा किनेको ल्यापटप उसले सुत्नु अघि जसरी छाडेकी थिए त्यस्तै थियो। ल्यापटपको तार ढोकानिर तुर्लुङ्ग तुर्लुङ्ग झुन्डिएको थियो। कोही थाहा नभएको मान्छे त्यहाँबाट हिँड्यो भने अल्झेर लड्ने जसरी। खुट्टा मुनतिरबाट ढोकासम्म पुग्ने 4 फुटको 4 कुने भुइँमा उसले जहाँसम्म देख्थे त्यहाँसम्म खाली थियो। थोरै सिरक तल सरेर वरिपरि केही कोठामा शङ्कास्पद केही थिएन। बरकरार डरमा थोरै सुरक्षित अनुभवले खुसी घोलिएको स्वाद आयो उसको थुकमा। गुटुक्क निले। अलिक धड्कनको गति ठिक ठिक हुन थालेपछि ऊ ढोकामा आँखा खुम्च्याएर हेर्न थाली। ढोका बन्द छ कि छैन उसले ठम्म्याउनै सकिरहेकी थिएन। ऊ खाटमै रहेर ढोका बन्द भएको तसल्ली दिन चाहन्थे आफूलाई। उसको दिमागले त्यो काम गरिरहँदा उसले कोठाको तल्लो र छेउको कुनाबाट बत्ती बलेको देखी। देवीलाई त्यो बत्ती देख्ने बित्तिकै आफ्नो सास एकछिन चल्न छाडे जस्तै भयो। त्यो बत्ती अहिले बलिरहेको थिएन। उसले अहिले उठेर गर्न सक्ने केही थिएन। यो कुरा उसलाई राम्ररी थाहा थियो। एकछिन ध्यान दिएर आवाज नै सुन्न खोजी उसले। एकछिन केही नसुनेपछि बिस्तारै सकेसम्म सास फेरेको आवाजसम्म ननिकाली सिरानी मुनिको स्यामसुङ A2 phone निकाली। बुबाको नम्बर डायल गरी, तर कल बटन थिच्नै सकेन। सोची फोनको आवाज सुनेर बाहिर भएको मान्छे हो या जेसुकै होस्, त्यो बुबा आमाको कोठामा गयो भने उसलाई यति डर सायदै कहिल्यै महसुस भएको थिएन। एकाएक अघिको डर अहिले आँसु बनेर बग्यो। नाक बन्द भयो। उसले फेरेको सासको आवाज झन झन ठुलो हुँदै गयो। मुखले सास फेर्न थाली। सिरकको खोलले आँसु पुछी। नाक पुछ्दा हातमा लागेको पातलो पानी खाटको बगलमा रहेको कुर्सी माथिको तन्नामा दल्यो। त्यो रातभरमा आफ्नो शरीर कुनै अङ्ग यति पर लागेको उसले त्यही समय त्यही बेला थियो। उसको कोठा सामुन्ने भान्सा कोठा थियो। भान्सासँगै टाँसिएको अर्को कोठा बुबा आमाको सुत्ने कोठा थियो त्यो। त्यहाँ ऊभन्दा 8 वर्ष कान्छो उसको 7 वर्षको भाइ पनि घुस्रेर सुत्न जान्थ्यो। घरबेटीले घर यति 3 कोठाकै बनाए, तर धन्न परिवार पनि ठिक्क मिलेको थियो।
बुबाको चिया र रोटी तरकारी बेच्ने ठेला लकडाउन कडा भएपछि बन्द भयो। बुबा अचेल त्यही दुई कोठा र मूल ढोकाको बीचमा खुला बनेर बसेको भान्सा प्लस बैठक कोठामा बिहानको खाना पकाउनुहुन्थ्यो। बिहान 7 बजेदेखि 11 बजेसम्म छिमेकीको दुईवटा घरमा लुगा धुनेदेखि बारीमा सघाउने जिम्मा आमाको नै थियो। केही चिसो खाने बित्तिकै चिसो लागिहाल्ने उहाँलाई यो साल चाहिँ 1-2 दिन अघि छिमेकीको घरमा फ्रिजको पानी खाएको रातदेखि खोकी सुरु भएको थियो। खोकेको सुनेर हिजो दुवै घरकाले भोलिदेखि नआउनु भनेछन्, पछिल्लो महिनाको पैसा नै नदिइकन। आमा घर फर्केपछि टाउको दुख्यो भनेर सुत्नुभयो। अनि आज बेलुकाको खाना पनि बुबाले नै बनाउनु भयो। देवीलाई अहिले आएर त्यो खानाको खुब याद आइरहेको थियो। झ्याउकिरीको दिक्क पार्ने आवाज र उसको रुन्चे सासको तालमा खाली पेटमा गर्जन लयमा लय मिलाउन थाल्यो अब उसको पेटले। पनिर बनाउँछु भन्नु भएको होइन आज, त्यो न्युटेला स्युटेला झोल खान्न म भन्दै झगडा गरेर खाना नखाएकोमा पछुतो मान्न थाल्यो। तर अब के त, हुन त उसलाई न्युटेला मनै नपर्ने त होइन, तर वचन भन्ने पनि एउटा कुरो हुन्छ नि भन्छे ऊ। बुबाले त भन्नुभयो पछि पनिर किन्न जान पाइन, पसल बन्द हुने टाइम भइसकेको थियो भनेर। तर के बुझोस् उसले। अहिले खुब सम्झिँदै थिए भान्साको स्टोभ छेउ राखेको एक ठूलो बटुको भात, न्युटोलाको झोल तरकारी र बुबाले हाल्नु भएको बट्टाको खल्पी अचार। उसलाई बुबाको पनि खुब माया लागेर आयो। उसले नखाएको भएर बुबाले पनि खानु भएको थिएन। उसलाई डर, पछुतो र भोक तीन कुराले एकसाथ झ्याप्न थाल्यो। अब कतिन्जेल सहोस्। फोन गरी बुबाको नम्बरमा बज्यो ठुलो ठुलो स्वरमा। आफै मुस्काउ मुसुक्क जुन्ता र टिपी कोही दिँदैन, थोपा थोपा भइबग्छ खोला, सागरको कुनै मुहान हुँदैन। पर भान्सामा उसले आफूलाई रोक्नै सकिन। प्रश्न र बोलाएको ढङ्गमा छोटो बनाएर मुखबाट आवाज निकाली, बुबा। बाहिरबाट ठिक्क एकजना मान्छे अट्ने गरी ढोका खोलेर बुबाकै आवाजमा एउटा कालो आकृतिले हजुर भन्यो। देवीको सुरुको डर नै हराइसकेको थिएन। ढाड पछाडिबाट टाउकोसम्म करेन्ट लागे जस्तो गरी उसको आङ सिरिङ्ग भयो। कोठाको मधुरो प्रकाशले एकछिन छोएपछि बल्ल बुबा नै हो भन्ने ठानेर ऊ ठम्याउन सकी। बुबा ठुलो बत्ती बाल्नु न, कामदै निम्सोरो स्वरमा भन्यो। बुबाले स्विच थिच्नुभयो, कोठा झलमल्ल भयो। हातमा निभेको टर्च लाइट बोकेर बाहुला भएको गन्जी र कालो सेतो बक्स प्रिन्ट भएको घुँडासम्म आउने गोपाल कट्टुमा ठिङ्रिङ्ग उभिरहेको बुवालाई देख्नुले नै उसलाई अब म सुरक्षित छु भन्ने लागिसकेको थियो। बल्ल सास सामान्य गतिमा झरेको अनुभव भयो। सिरकबाट निस्केर ऊ ढोकातिर गई। ऊ आफूतिर आएपछि ढोकाबाट पछाडि हट्नुभयो बुवा। मन्द मुस्कान दिनुभयो, तर त्यस्तो मुस्कान देवीले कहिल्यै पनि देखेकी थिएन। अँध्यारो भान्सा र आफ्नो कोठाको उज्यालो प्रकाश बीचमा आफ्नो बुबाको मुस्कान उसलाई परिचित लागेको थिएन। अलिक नजिक गएपछि उसले आँसु टल्किएको देखी बुबाको आँखामा। उसको अनुहार आफै खुम्चियो। खुम्चिएका आँखी भौमा बुबाले के भयो भन्ने प्रश्न देख्नुभयो क्यार। देवीले एक शब्द नबोल्दै बुबाले भन्नुभयो, ए मलाई कि भोक लागेर आयो अनि उठेर भान्सा आएको। त किन उठेकी, के भयो? बुबाको प्रश्न उसको कानमै नछिरे जसरी देवीले उल्टै सोधी, भान्साको बत्ती नबालेर आफ्नै घरमा के चोर जसरी टर्च लाइट बोकेर हिँड्नु भएको नि बुवा? बुबाको जवाब फ्याट्ट आएन। एकछिनमा भन्नुभयो, अँ होइन, बत्ती बाल्न लागेकै थिएँ। भान्साको बत्ती बाल्दै देवीले पनि भने, मलाई पनि भोक लागिरहेको छ। देखिस्, खाने बेलामा झगडा गर्यो भने मध्यरातमा भूतले खाना उठाउँछ भनेर बुबाले बेस्कन हाँस्नुभयो। उसलाई बुबाको चुट्किला जस्तो सुक्कै भए पनि हाँस उठ्थ्यो। ऊ 6 वर्षको हुँदा कसैले पनि फुकाल्न नसकेको उसको हल्लेको दाँत ऊ बुबाको चुट्किला सुनेर हाँस्दा हाँस्दै खाटबाट लडेर फुस्किएको हो रे। अहिले भने देवीले टाउको झुकाएर हाँसे जस्तो गरी अघिको डर सम्झिँदै उसको मुखभित्र तन्केको थियो, आँखा खुम्चेको थिएन।
आफ्नो जबरजस्तीको हाँसो रोक्दै उसले भनी, म खाना तताउँछु भनेर कराई निकाली। भात र सब्जी एकैचोटि ततान भन्दै बुबा थाल निकाल्न थाल्नुभयो। थालमा लगभग बराबर भात लिएर बाउछोरी पिरा तानेर भात खान बसे। बुबा किन थोरै खानुभएको, मलाई पुगिहाल्छ नि भन्दै एक मुठी निकालेर देवीले बुबाको थालमा हाल्न खोजे। बुबाले लिन मान्नु भएन, बरु खल्पी पनि राखेर खान, अनि घिउ अलिकति बाँकी छ सकाइदे छोरी भन्नुभयो। सधैँ झगडा गर्नुपर्ने घिउ आज सबै खान पाउने हुँदा ऊ खुसी भई देवी। बुबालाई पनि खल्पी र घिउ राखिदिएर आफ्नो थालमा सबै घिउ कोट्याइ कोट्याइ निकालेर हाले। खाना तयार भएर पिरामा बसेपछि थाल हेर्दै कानसम्म छुने मुस्कान दिँदै कम्मर माथिको भाग मच्चाएर 2 सेकेन्ड नाचे जस्तो गरी। यो खुसी देखेर बुबा पनि मुस्कुराउनु भयो। बिस्कन्न भोक लागेर होला देवीलाई खानामा भएको हल्का तितो स्वादले खासै फरक पारेन। बुबाले फेरि केही नसोधी भन्नुभयो, यो खल्पी थोरै तितो भएछ कि क्या हो, तँलाई नमिठो त भएन नि? छैन छैन, देवीले खानामै तल्लीन थिए। रहल पहल सबै खाएपछि बिहान माझ्छु ल भाँडा भनी देवीले। बुबाले सादा तरिकामा त सुत्न जा म हेर्छु भन्नुभयो। देवी सुत्न गई। बन्द आँखामा बिस्तारै उज्यालो बढ्दै गएपछि देवीको आँखा खोल्यो। आँखा खुल्दा उसले देब्रेपट्टिको हरियो भित्ता र पर्दा थिएन। हरियो कुर्तामाथि सेतो एप्रोन लगाएकी नर्स थिइन्। दाहिनेपट्टि टेबल थिएन, अर्को खाट थियो। त्यहाँ उसका बुबा आँखा खोलेरै मुढा जसरी लडिरहेका थिए। नर्सले डाक्टर छोरीलाई पनि होस आयो भन्ने बित्तिकै बुबाको आँखाबाट झ्वाट्ट एक थरो आँसु कानसम्म झर्यो। बुबा देवीतिर फर्कियो। देवीले आफू र बुबाको खाट बीचमा राखिएको खिया लाग्न थालेको फलामको टेबलमा एउटा पत्रिका देखी। यसो तन्केर पढ्न खोजी, सकिन। बेडको खुट्टातिरबाट डाक्टर र पुलिसहरू आए। के के सोध्दै थिए। उसको आँखा पत्रिकातिरै थियो। बल्ल तल्ल घिस्रेर पत्रिका ताने। त्यो पत्रिकामा उसले बुबासँग आधा रातमा भात खाएको भन्दा 2 दिन पछिको थियो। मुख्य समाचारको बगलमा अलि सानो बोल्ड लेटरको शीर्षकले उसको ध्यान आकर्षण गर्यो। शीर्षक थियो, आत्महत्याको प्रयासका साथ आफ्नै परिवारलाई मार्न खानामा विष, आमा र छोराको मृत्यु, बाबु छोरी अस्पतालको शय्यामा। कथा यहीँ सकिन्छ। कथा थियो टर्च लाईट र कथा लेख्नु भएको थियो कृति अधिकारीले र मैले यो कथा साहित्य संग्रहालयबाट साभार गरेकी हुँ। तपाईहरूलाई मेरो आवाजमा वाचन गरिएका कथाहरू कस्तो लाग्छन्? यदि मन पर्छन् भने कृपया मेरो यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिन नबिर्सिनुहोला। फेरि अर्को दिन अर्को नयाँ कथा लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा माग्दछु। धन्यवाद।